नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.
नेपालको कुल ग्रास्त उत्पादनमा निजी क्षेत्रको योगदान करिब 80% छ। केही ठूला पूर्वाधार बाहेक हरेक क्षेत्रमा निजी क्षेत्रबाटै लगानी भइरहेको छ। नेपालको सूचना प्रविधि क्षेत्रमा होस् वा पर्यटनमा, जलविद्युतका ठूला परियोजनामा पनि निजी क्षेत्र नै अघि सरेका छन्। अधिकांश क्षेत्रमा लगानी गर्न खुलाइए पनि प्रक्रियागत झन्झटले व्यवसायीले दिक्क मान्ने गरेका छन्। निजी क्षेत्रले प्रणालीगत सुधारको माग गर्दै आएका छन्। सरकारले निजी क्षेत्रलाई रिझाउन बजेटमा केही न केही कार्यक्रम समेट्ने गरेको छ, तर अधिकांश बजेटका कार्यक्रम कार्यान्वयन नै हुन सकेका छैनन्। नेपालमा अवैध मोबाइलको आयात रोक्न एमडीएमएस प्रणाली होस् वा घर जग्गाको कारोबारलाई व्यवस्थित गर्ने कानुन बनाउने विषय बजेटमा आए, तर कार्यान्वयन भने अझैसम्म हुन सकेको छैन। यही विषयमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्रासँग कुराकानी गर्दैछौँ। दीपक सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने यो नेपालको निजी क्षेत्र सरकारसँग अलि बढी आशा राखेको हो कि सरकारको बोली र व्यवहार फरक हो कि तपाईँले सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोणप्रति अलि एक किसिमको गुनासो पोखिरहनु भएको हुन्छ, खास यो के हो?
हामीले एक समय यस्तो पनि आइसकेको थियो होइन कि निजी क्षेत्रले सरकारसँग आशा गर्नै छोडिसकेका थियौँ। किन भन्दाखेरि अब हामी निजी क्षेत्र आफ्नो आवाज उठाउँदै जाने, सरकारले सुने जसो गर्ने, एउटा कानले सुन्ने अर्को कानले उडाउने, त्यो खालको गतिविधि धेरै वर्षदेखि चल्दै आए। त्यसले गर्दाखेरि यो व्यापार व्यवसाय आज जुन स्थितिमा पुगेको छ, एउटा त्यो पनि कारण हो होइन। त्यसपछि आएर यो जब एकदमै बिग्रिन थाले, सारा कुरा भइसकेपछि यसपालि यो नयाँ सरकार, यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धनमा सरकार आइसकेपछि सायद उहाँहरूलाई वास्तवमा ओहो यो त अलिकति नराम्रै भएको हो कि भन्ने फिल भएर हो कि अथवा के हो, उहाँहरूको यो नयाँ सरकार आइसकेपछि यो निजी क्षेत्रलाई चाहिँ बारम्बार उहाँहरूले बोलाउनु भयो, के छ साँच्चैको समस्या, के हो, के गर्दा हुन्छ भन्ने खालका इन्ट्रेक्सनहरूदेखि लिएर हामीसँग सारा कुराकानी डायलगहरू हुन थाले। हामीलाई त्यति बेला पनि के लागेको थियो भन्दाखेरि यो त्यही त होला नि, पहिला जस्तो हो त्यस्तै होला भन्ने हामीले सोचेको होइन,
कार्यान्वयन नगर्न बोलाएको हो भन्ने
भन्ने कुरा एउटा खालि यो फर्मालिटीको लागि मात्र बोलाएको हो कि भनेर हामीले मनले खोलेर भयभरका कुरा पनि मागेनौँ। हामीले एउटा सर्फेस लेभलमा साँच्चैकै अप्ठ्यारा परेको कुराहरू मात्र माग्यौँ र उहाँहरूले त्यसपछि 4-5 महिनाको होमवर्क सकेपछि उहाँले 6वटा अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश चाहिँ वास्तवमा भन्ने हो भने अहिलेको उद्योग व्यापारलाई दृष्टिगत गरेर यो उद्योग व्यापार किन फस्टाएन र यसलाई यसको पछाडिको कारणहरू के के छन् भन्ने कुराहरूलाई नै उहाँहरूले त्यसलाई अब आउने दिनमा यो उद्योग व्यापार राम्रो चलोस् भन्ने दृष्टिकोणले त्यो अध्यादेश ल्याएको कुरा क्लियर भयो। त्यसपछि हामीलाई के रियलाइज भयो भन्दाखेरि ओहो, हामीले त यस्तो थाहा पाएको भए त हामी अझ बढी होमवर्क गर्थ्यौँ होला, भयभरका कुरा गर्थ्यौँ होला भन्ने कुरा हामी गरेर हामीले स्वागत पनि गरेँ। र हामीलाई के फिल भयो भन्दा यसपालि चाहिँ सरकारले चाहिँ वास्तवमा चिन्तितै छन् सरकार र यो देशको जुन अर्थतन्त्र अहिले जुन बिग्रेको अवस्थालाई सुधार्न सरकारले यदि कदम चाहिँ चालेको छ भन्ने कुरा हामीले सोच्यौँ। र त्यसपछि हामीले के भन्यौँ भने त्यही कुरा मैले सरकारसँग हामीले गरेँ, निजी क्षेत्रले कि हाम्रो अरू धेरै कुराहरू पनि छन् भन्ने कुरा गरेपछि हामीलाई प्रधानमन्त्रीज्यूबाट के एउटा आश्वासन हामीले पायौँ भने यतिमा यो यति नै होइन, यो पहिलो खुड्किलो हामीले टेक्यौँ, यसपछि अनेक कुराहरू तपाईँहरूका कुराहरू भन्दै जानुहोस्, हामी सुन्दै जान्छौँ र हामी त्यसलाई सुधार गर्दै लैजान्छौँ भन्ने खालको आश्वासन पाइसकेपछि हामी खुसी भयौँ। यसपालि हामीले वास्तवमा अब साँच्चैकै अब व्यापार उद्योग राम्रो फस्टाउँछ भन्ने खालको सोच्यौँ र 5वटा 6वटा अध्यादेशमा 5वटा अध्यादेश पास पनि भयो। नियमावलीहरू बन्ने क्रममा छन्, कुनै कसैको कुनै बनिसकेको अवस्था छ र एउटा भूमि सुधार चाहिँ अड्केर बस्यो। र भूमि सुधार वास्तवमा हामीले रियल इस्टेट व्यवसायीहरूलाई अथवा देशको समग्र व्यापारको कुरा गर्नुपर्दा, उद्योगको व्यापारको कुरा गर्नुपर्दाखेरि जबसम्म रियल इस्टेट व्यवसाय फस्टाउँदैन नि तबसम्म त्यसको चेन इफेक्टहरू सबै उद्योग व्यापारमा पर्ने गरेका छन्।
आजको दिनमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ त?
हामी आशावादी छौँ होइन, र अहिले आशावादी हुँदाहुँदै पनि सरकारले हामीलाई केही किसिमको सङ्केत त दिइसक्नुभयो कि हामी सिरियस छौँ, हामी जे गर्छौँ हाम्रो लागि होइन, यो देशको लागि हो, व्यापारको लागि हो, उद्योगको लागि भन्ने सङ्केत दिइसकेको अवस्था छ। हामी आशावादी छौँ। आशावादी हुँदाहुँदै पनि हामीले एउटा के देख्यौँ भन्दाखेरि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको तालमेल मिलेको छैन, पटक्कै मिलेको छैन।
तालमेल मिलेन,
त्यो नमिल्दाखेरि आज यो समस्या पनि त्यो नमिल्दाखेरिको समस्या हो। अब कतिपय कुरा अर्थ मन्त्रालयले यो भए हुन्छ भन्ने कुरा छ भने राष्ट्र ब्याङ्कको आफ्नै त्यसको व्याख्या छ, फरक बाजिने खालका कुरा छन्।
त्यो कुरालाई फरक बाजिने खालका नीतिहरू आउँछन्,
त्यसले गर्दाखेरि जबसम्म अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको तालमेल एउटै हुँदैन तबसम्म परिणाम आउँदैन।
तबसम्म परिणाम निस्किन्न। यो पछिल्लो 2 वर्षमा अर्थतन्त्र शिथिल भएको विभिन्न तथ्याङ्कहरूले प्रष्ट देखाउँछन्। यो पछिल्ला महिनाहरूमा सरकारी तथ्याङ्कले यो सुधार हुँदै गएका केही सङ्केतहरू पनि गर्छ। यो वृद्धि दर 5% भन्दा बढी देखाएको छ। यो निजी क्षेत्रले सुधारको महसुस गरेको छ जसरी तथ्याङ्कमा देखिएको छ,
अब ठ्याक्कै मैले भन्नुपर्दाखेरि वास्तवमा सरकारले हेर्ने दृष्टिकोण र हामीले भोगेको जुन वास्तविक कुरा अलि फरक छ होइन। सरकारले जहिले पनि अहिले मात्र होइन, पहिला पनि अर्थतन्त्र सुधार भइरहेको छ, राम्रो भइरहेछ भन्ने उहाँहरूले भन्नुहुन्छ, तर वास्तविक त्यसको परिणाम बेग्लै छ होइन। अहिले ठ्याक्कै सुधार भइसकेको र त्यो परिवर्तन आइसकेको अवस्था छैन होइन। अब अस्ति पनि भनौँ न, यो चैत मसान्तमा जुन किसिमको ब्याङ्कहरूको जुन तथ्याङ्कहरू बाहिर निस्के, उनीहरूको नाफादेखि लिएर सम्पूर्ण कुरा त्यो राम्रो एनपिए बढेको बढै छ, त्यसले चाहिँ राम्रो भन्ने सङ्केत अहिले पनि देखाएको छैन। र तपाईँले भन्नुहोस् न, आज ब्याज दर 6-8% झरिसकेको छ, तर त्यो ऋण लिन तयार छैनन्।
तर पनि ऋण लिन तयार छैन
किन छैनन् भन्दाखेरि यी सब कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि अहिले सुधार भइसकेको छ भन्ने अवस्था छैन। तर अब यो जुन किसिमको सिरियसनेस सरकारले देखाएको छ र राष्ट्र ब्याङ्कसँग समन्वय गरेर अगाडि बढ्ने हो भने अब आउने दिनहरू राम्रो हुन्छ भन्ने हामीले चाहिँ आशा चाहिँ छ।
भन्ने आशा गर्ने ठाउँ छ। जस्तो यो निजी क्षेत्रले पर्यटन, हाइड्रो पावर, केही पूर्वाधारका क्षेत्रहरूमा लगानी त अहिले पनि गरिरहेका छन्। आजको यो नेपालको अर्थतन्त्रलाई सुधार गर्नको निम्ति, अझ समृद्धि प्राप्तिको निम्ति सरकारले कस्ता क्षेत्रमा निजी क्षेत्रलाई लगानी गर्न दिँदा ठिक होला त?
अब अहिले जस्तो नेपालको कन्टेक्स्टमा हामीले कुरा गर्दाखेरि धेरै पहिलादेखि नै हामी तीन क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ होइन। त्यो तीन क्षेत्र के के भन्दाखेरि एउटा हाइड्रो पावर हो, एउटा टुरिज्म हो, एउटा कृषि हो। यी तीन कुरामा यदि हामीले फोकस गरेर अगाडि बढ्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। र आज हाइड्रो पावरले बामे सरिसकेको छ र यो अहिले अगाडि बढ्न थालिसकेको छ र यही गतिमा अगाडि बढ्ने हो भने यो हाइड्रो पावरले हामीलाई अलि अगाडि पुर्याउँछ भन्ने खालको हामीले लिएका छौँ। राज्यले खालि के छ भन्दाखेरि अब नेपालीले नै हाइड्रो पावरमा लगानी गर्ने वातावरण बनाउनको लागि ती खालका कार्यक्रम नीतिहरू ल्याएको खण्डमा मलाई लाग्दछ नेपालीहरूले नै हाइड्रो पावरमा लगानी गर्ने हामी पर्याप्त छ है।
पर्याप्त
हामी देख्छौँ 15-16 खर्ब रुपियाँ त रेमिटेन्स आइरहेको छ नि त। त्यो 15-16 खर्बले त कति हजार मेगावाट वर्षको बनाउने भन्दा हामीलाई विदेशी लगानी चाहिँदैन र नेपालीकै लगानीमा हाइड्रो पावरमा लगानी गरेर अगाडि बढ्ने हो भने हामी अझ कहाँ जाने? विदेशीले लगानी गरेपछि त्यसको प्रतिफल नाफा त विदेशीले लैजान्छ नि त। ती कुरालाई हामी सक्षम छौँ नि त। नेपालीहरूले जुन किसिमको एउटा विदेशबाट कमाइरहेको छ ती खालका भनौँ न बढीभन्दा बढी हामीले पब्लिकलाई इन्भल्भ गरेर सरकारले ती खालका पोलिसी बनाइदिएको खण्डमा हामी नम्बर 1 हाइड्रो पावरमा हामी अगाडि बढिसक्यौँ र अझ अगाडि बढ्न सक्छौँ। अब कुरा गरौँ, दोस्रो कुरा गरौँ, टुरिज्मको कुरा गरौँ। हेर्नुहोस् है, टुरिज्मको कुरा गर्नु पर्दाखेरि म के भन्न चाहन्छु भने म थाइल्यान्ड ब्याङ्कक 1979मा म पहिलोपल्ट गएको भनेपछि झन्डै झन्डै कति वर्ष भयो, 46 वर्ष भयो होइन। 46 वर्षको ब्याङ्कक र कहाँ पुग्यो र नेपाल र ब्याङ्कक त्यति बेला केही फरक थिएन, एउटै थियो।
आज कहाँ पुग्यो?
त्यहाँका एयरपोर्ट पनि सानो एयरपोर्ट थियो है। हामी र उनीहरूमा केही फरक थिएन। आज उनीहरू कहाँबाट कहाँ पुगे, त्यो पुग्नुको पछाडि के त, कसरी उनीहरू त्यहाँ पुगे भन्ने कुरा नम्बर 1 त टुरिज्मै हो होइन। आज टुरिज्ममा कति ठुलो फड्को मारिसकेको छ थाइल्यान्डले होइन, र राज्यले त्यही खालको पूर्वाधारहरू बनाइदिएको छ, त्यही खालका त्यहाँका सबै कुराहरू छन् त्यहाँ होइन।
र नेपालको कुरा गर्दाखेरि आज पनि हामी हेर्नुहोस् है, दुईवटा कुरामा विश्वमा हामी नम्बर 1मा छौँ। नम्बर 1मा हामी सबभन्दा अगाडि आउँछौँ। सबभन्दा ठुलो हिमाल कहाँ छ? नेपालमा छ, माउन्ट एभरेस्ट, होइन?
पक्का
त्यसपछि बुद्ध जन्मेको देश कहाँ? नेपाल हो नि त। यी दुईवटा कुरामा त नेपाल त कसैले बिर्सिन सक्दैन नि त। त्यस्ता चिज हुँदा हुँदै पनि त्यसलाई खै त एनक्यास गर्न सकेको, खै त हाम्रो टुरिज्म बोर्ड कहाँ छ त, खै त प्रचार प्रसार गरेको, खै त मार्केटिङ गरेको? मार्केटिङ गर्नु पर्दैन। नरेन्द्र मोदी पशुपतिनाथमा आएर त्यत्रो तहल्का मचायो, त्यसलाई खै त एनकास गरेको? हामीले छिमेकी राष्ट्र भारतका हिन्दू मलामलाई मात्र नेपाल ल्याउन सकेको भएदेखि हामी कहाँबाट कहाँ पुग्न सक्थ्यौँ, होइन? बुद्धिस्टहरूलाई हामी नेपाल ल्याउन सकेको भएदेखि, लुम्बिनीमा ल्याउन सकेको भएदेखि कहाँबाट कहाँ पुग्थ्यौँ? ती खालका पूर्वाधारमा सरकारले लगानी गर्न बाँकी नै छ, प्रचार प्रसार पुगेको छैन। हामी निजी क्षेत्रले भनौँ न, भैरवा इन्टरनेसनल एयरपोर्ट बनिसकेपछि भयङ्कर राम्रो हुन्छ भनेर लगानी धेरै गरे, होटल खोले, सम्पूर्ण कुरा त्यहाँ पोखराकै अवस्था।
पोखराकै अवस्था त्यस्तै भयो।
तर के भन्दाखेरि त्यो एयरपोर्टमा किन हो, के कारणले, विभिन्न कारणले गर्दाखेरि आज इन्टरनेसनल फ्लाइटहरू चल्न सकेको छैन। र जसले त्यहाँ लगानी गरेको पनि आज तिनीहरू डुब्ने अवस्थामा पुगिसकेका छन्। त्यसले गर्दाखेरि अब हामी आफू निजी क्षेत्रले पनि विदेश भ्रमणमा जाँदाखेरि हामी प्रचार प्रसार गर्नु, भैरवा एयरपोर्ट बनिसकेको छ, जस्तो इन्डोनेसिया, कम्बोडिया, थाइल्यान्ड, श्रीलङ्काका हामी सरकारलाई के भन्छौँ, त्यहाँका निजी क्षेत्रलाई के भन्छौँ भन्दाखेरि अब त्यहाँको प्लेन डाइरेक्ट लुम्बिनीमा ल्याउनु, बुद्धिस्टहरूलाई त्यहाँ ल्याएर त्यहाँ एउटा भनौँ बुद्ध जन्मेको देशमा ल्याउने भन्ने खालको हामीले यो विषयमा कुरा अगाडि बढाइसकेँ, तर पनि त्यो अगाडि बढ्न सकेको छैन, होइन?
भनेको राज्य स्तरबाटै सरकार स्तरबाटै यसलाई खास प्राथमिकतामा काम हुन सकेको छैन।
अब राज्यले पनि चाहँदा चाहँदै पनि आफै अल्मलिने एउटा सरकारको जुन छ नि, एउटा छोटो समयमा सरकार परिवर्तन हुने जुन खालको परिपाटी चल्दै आएको छ नि त, त्यो एउटा त मेजर कारण हुनसक्छ है कि होइन भने। अनि हामीले एउटा कुरा अस्ति के भन्यौँ भने, अस्ति हामी ब्याङ्कक भ्रमणमा गयौँ नि बिमस्टेकमा, त्यति बेला हामी निजी क्षेत्रहरूसँग हाम्रो प्रधानमन्त्रीले बसेर धेरै इन्ट्रेक्सन गर्नुभयो र हामीले एउटा कुरा के भन्यौँ भन्दाखेरि आज त्यही हामीले इक्जाम्पल दिएँ, ब्याङ्ककै इक्जाम्पल दिएँ, होइन? ब्याङ्ककमा इन्डियन टुरिस्टहरू आउँदाखेरि उनीहरूलाई भिजा पनि लाग्दैन, त्यसपछि टिकट पनि 15,000 भारूमा ओहोर दोहोर गर्न पाइने र त्यहाँ धेरै फेसिलिटीहरू हुँदाखेरि आज ब्याङ्कक थाइल्यान्डको टुरिज्म बढ्नुको पछाडि इन्डियन टुरिस्टहरूको ठुलो हात छ। तर हाम्रो देशमा उनीहरू आउनु पर्दाखेरि यो भिजा शुल्कदेखि लिएर त्यहाँ ढिला हुनेदेखि लिएर सम्पूर्ण कुरा टिकट
2500 भन्दा बढी नाकाबाट छिराउन नपाउने कुरादेखि लिएर
लिएर दुलो भन्नुहोस् त भन्नु त, त्यसपछि आएर तपाईँको धेरै धेरै धेरै
अनि पर्यटन किन बढेन, त्यसबाट राजस्व किन उठेन भन्ने बहस फेरि अर्कोतर्फ छ।
एक्ज्याक्टली अर्कोतर्फ।
मैले अब यी दुईटा कुरालाई जोडेर लैजान्छु। सरकारसँग सार्वजनिक खर्च धान्नको निम्ति र सञ्चालन गर्नको निम्ति हाम्मे हाम्मे छ। बडो सङ्घर्षपूर्ण तरिकाले चालु खर्च 10% हाराहारीमा मात्र गर्न सक्ने अवस्था छ भने त्यो रकमले आजको नेपालको संरचना जति हामीले चाहेका छौँ त्यो बन्न सक्ने अवस्था छैन। र जति पटक नेपालमा बजेट बन्छन् कि निजी क्षेत्रलाई पनि हामी डेभलपमेन्ट पार्टनरको रूपमा सँगसँगै लैजान्छौँ भन्ने बहस सुनिन्छ। यो स्कुल, कलेज, हाइड्रो पावर, त्यसै गरी यो एयरलाइन्सतर्फ लगानी भएको त देखिन्छ, तर अहिले नेपालको सबैभन्दा ठुलो समस्या भनेको सडकमा देखिन्छ अथवा अरू ठुल्ठुला भौतिक संरचनामा देखिन्छ। त्यो प्राइभेट सेक्टरलाई दिन सरकार चाहेन वा तपाईँहरू लिन खोज्नु भएन?
अब सडक बनाउने ठेक्का त फेरि राज्यले प्राइभेटलाई नै दिएको छ, होइन? त्यो त अब बजेट त राज्यको बजेट हो, त्यसमा प्राइभेट सेक्टरले नै ठेक्का लिएको हुन्छ। अब यहाँ समस्या हेर्नुहोस्, म राज्यलाई पनि फेरि 100% दोषी म ठहर्याउँदिनँ, होइन? राज्यले समयमा भुक्तानी गर्न नसकेर दिनुपर्ने पैसा समयमा नदिएर ठेकेदारहरूलाई समस्या परेको एउटा छँदैछ। र त्यो
त्यसको प्रभाव त उता सिमेन्ट उद्योग, डन्डी उद्योगसम्म पनि यति ठुलो परेको छ कि त्यो कुरै छोडौँ।
र अहिलेको जुन बजारमा जुन किसिमको एउटा समस्या, एउटा मेजर कारण त्यो पनि त हो नि, होइन? त्यसको साथसाथै केही यस्ता ठेकेदारहरू पनि छन् जसले बेलामा काम सम्पन्न नगर्नेदेखि त्यो पनि छ। फेरि हेर्नुहोस् है, मैले एकतर्फी खालि एउटा राज्यलाई मात्र दोष दिने बाटोमा म छैन, होइन? त्यसले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छँदैछ। विडम्बना के भन्दाखेरि हेर्नुहोस् है, कहिले पनि हामी नेपालमा सडकको बाटो भएर एक ठाउँबाट अर्को ठाउँमा, आज छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् बाटो कहाँबाट कहाँ पुगिसक्यो, हामी हेर्दा हेर्दै आज पनि हामी पोखरा जानु पऱ्यो भने बिचमा बिग्रेको छ, घन्टौँ लाग्ने है, त्यसपछि जबरजस्ती मान्छेले बाई एयर ट्राभल गर्नुपर्ने, होइन? यी सब बाध्यता छ कि यी सडकहरूलाई यदि राज्यले साँच्चीकै प्राथमिकतामा राखेर अगाडि बढ्ने हो भने हामी कहाँबाट कहाँ पुग्न सक्छौँ?
धेरै कुराहरू गर्न सक्छन्। यसमा कमी कमजोरी चाहिँ
यो भारतमा सन् 2014 पछि जब प्राइभेट सेक्टरलाई सडक बनाउने जिम्मा दिन थालियो नि, तब अहिले भारतका सडक विश्वस्तरीय सडक बनिरहेका छन् भने हामी कहाँको समस्या के हो यो सडक सम्बन्धी?
हामी कहाँको समस्या सडक सम्बन्धी सबभन्दा ठुलो त हेर्नुहोस् है, अब राज्यको ठुलो समस्या भनेको बजेटकै समस्या भनौँ होइन। किन पूर्वाधारमा जुन किसिमको एउटा बजेट छुट्याइन्छ त्यो बजेटकै कारण हो। र अहिले
तर निजीसँग त पैसा छ नि, ब्याङ्कमा पैसा थुप्रिएको छ नि, त्यो चलाउन किन सकेनौँ? प्रश्न त त्यहाँ छ।
होइन, निजी क्षेत्र ब्याङ्कमा पैसा थुप्रेको छ, ब्याङ्कको पैसा चलाउनको लागि त त्यहाँ त्यो खालको वातावरण त हुनुपर्ने। आज पनि त 8% ब्याज दरमा पैसा दिइरहेछ नि त राष्ट्र ब्याङ्कले, तर ल्याउने लिल छैन।
तर ल्याउने मान्छे छैन। हो, अब त्यो ब्याङ्कमा जम्मा भएर बसेको पैसालाई चलायमान बनाउनको निम्ति कस्तो आर्थिक नीति ल्याउनु पर्यो त, के के गर्नु पर्यो त?
सबभन्दा पहिला त यो 3-4 वर्षदेखि जुन बिग्रिँदै गएको अर्थतन्त्र जुन छ नि है, त्यसलाई सुधार्नको लागि आजको दिनमा मैले के देखेको छु भन्दाखेरि सम्पूर्ण उद्योगिक व्यवसायीहरूको स्थिति खराब छ र सम्पूर्ण उद्योग व्यवसायीहरूको काम नयाँ नयाँ काममा आफ्नो दिमागलाई फोकस गर्नुभन्दा पनि ब्याङ्कको ऋण कसरी तिर्ने, इन्स्टलमेन्ट कसरी तिर्ने, ब्याज कसरी तिर्ने भन्नेमै उनीहरूको समय व्यतीत भइरहेको हामीले देखिरहेको छौँ होइन। त्यसले गर्दाखेरि मैले छोटकरीमा के भन्न चाहन्छु भने छ नि, जुन चालु पुँजी कर्जालाई रिस्ट्रक्चरिङ गर्नु पर्यो, जुन किसिमको त्यसलाई अहिले रोकेर जुन चालु पुँजी कर्जाको कारणले गर्दाखेरि आएको विकृति हो, चालु पुँजी कर्जालाई एकपल्ट थाती राखेर म के भन्न चाहन्छु भने अब एकपल्ट यो साह्रै बिग्रेको अवस्थालाई मध्यनजर दृष्टिगत गरेर म धेरै छोटकरीमा मात्र भन्न चाहन्छु कि जति पनि उद्योगिक व्यापारीहरूले लिएको ऋण कर्जा जति पनि छन् त्यसलाई रिस्ट्रक्चरिङ रिसेटलिङ गर्ने र त्यस्ता रिस्ट्रक्चरिङ र रिसेटलिङ गरेको कर्जालाई चाहिँ नि कमभन्दा भनौँ न बेस रेटमा कमभन्दा कम प्रिमियम लिएर उनीहरूलाई यो 8-10 वर्षको एउटा इएमआई गरिदिने हो भने एकातिर तिनीहरूले त्यसबाट उनीहरू अलग्गै हटेर नयाँ काममा उनीहरू अगाडि बढ्ने, नयाँ अब किसिमले अगाडि बढ्न सक्छ। होइन भने त यो अल्मलिने कामै मात्र भइरहेको छ है,
भनेको अहिलेको अवस्था ठ्याक्कै हेर्दा सबैसँग सबैको एक किसिमको अलमल देखिन्छ र पैसा थुप्रेको अवस्था हो नि त आजको
पैसा ब्याङ्कमा थुप्रेको अवस्था व्यापारी उद्योगपतिसँग होइन।
हो। अब यो सरकारले बजेटमा घोषणा गरे पनि कार्यान्वयन नभएका त्यस्ता धेरै कार्यक्रम छन्, जसमध्ये बजेटमै घोषणा गरिएको सबै तयारी पुरा भएको mobile device management system MDMS कार्यान्वयन हुन पूर्ण रूपमा सकेन। यो सिस्टम व्यवसायीको फाइदाको लागि मात्रै गरिएको थियो। त्यसो भए निष्कर्ष के हो त अब यसको?
हेर्नुहोस् है, यो एमडिएमएस लागू भएको भएदेखि यसमा व्यवसायीहरू लाभान्वित हुन्थ्यो, सरकारको राजस्व व्यापक बढ्थ्यो, त्यसपछि सुरक्षा निकायहरूको पनि जुन समस्या पनि धेरै समाधान हुन्थ्यो र उपभोक्ताहरू पनि ठगिनबाट जोगिन्थ्यो। त्यो चारवटा कारण मैले तपाईँलाई भने होइन। सबभन्दा पहिला त मोबाइल फोन इम्पोर्ट गर्दाखेरि जुन लिगल इम्पोर्टरहरूले लिगल बाटोबाट जुन इम्पोर्ट गरेका मोबाइल फोनहरूको रेकर्डेड हुन्छ तिनीहरू होइन, त्यो रेकर्डेड भएको कारणले गर्दाखेरि त्यस्ता मोबाइल फोनहरूबाट विभिन्न खालका गतिविधि, अवैध कारोबारदेखि सारा कुराको थ्रेटनदेखि लिएर सारा कुरा मोबाइल फोनबाट हुन्छ र प्रहरीले त्यो पत्ता लगाउँदाखेरि त्यो आइएमआई नम्बरबाट यो कल कहाँबाट आएछ भन्दाखेरि त्यो यो आइएमआई नम्बरबाट आयो भनेपछि त्यो आइएमआई नम्बर भएको फोन कसले इम्पोर्ट गर्यो, कसलाई बेचेको, त्यसको इलिगल इम्पोर्ट भएको फोनको त्यो रेकर्ड हुँदैन। र लिगल इम्पोर्ट भएको चाहिँ जस्तो मैले इम्पोर्ट गरेँ, मैले कुन डिस्ट्रिब्युटरलाई बेचेँ, कुन डिस्ट्रिब्युटरले कुन डिलरलाई बेचेँ, कुन डिलरले कुन रिटेलरलाई बेचेँ, त्यो सबै रेकर्डेड हुन्छ। त्यसले गर्दा सुरक्षा निकायलाई त्यो ट्र्याक गर्न धेरै सजिलो पर्छ, नम्बर एक होइन। त्यसले गर्दा ती खालका गतिविधिलाई कन्ट्रोल गर्न सकिन्छ। नम्बर टू, मैले उपभोक्ताको कुरा गरेँ होइन। देशमा 100% लिगल फोन मात्र इम्पोर्ट भइदिएको भएदेखि त्यस्ता फोनहरू भनौँ न ग्राहकहरू ठगिनबाट बच्छ। त्यो भनेको जस्तो यहाँ चोरीको फोन पनि आइरहेको छ, छिमेकी राष्ट्र भारतमा चोरेर नेपालमा ल्याएर फोन बेचेको अवस्था पनि छ। फोन भनेको त त्यसपछि त्यसको त ट्र्याकिङ सिस्टम छ नि त, कसले चलायो भन्ने कुरा थाहा पाउँछ नि त। जस्तो त्यो त्यस्ता फोन नेपालीहरूले किनेर अब कुनै कारणले तिनीहरू भारत गए र त्यहाँ चलाउँदाखेरि त्यो ट्र्याकिङमा परिरहेको भए त्यो पक्राउनु पऱ्यो नि त, त्यो चोरीको फोन भन्दाखेरि त्यो समस्या पनि त्यहाँ देखेँ। अर्को कुरा के भने त्यस्ता फोनहरू के हुन्छन् भने त्यसको अब अरू एसेसरिजहरू नक्कली पनि हुन सक्छन्, त्यो ठेगाना हुँदैन।
अर्को कुरा, त्यसरी इम्पोर्ट भएको फोनहरूको वारेन्टी हुँदैन, ग्यारेन्टी हुँदैन, बनाउन झन्झट हुन्छ।
तर यो कार्यान्वयनमा लैजान खोज्दा त सरकारको आलोचना भयो, त्यो आलोचनामा तपाईँ पनि मुछिनुभयो, के भन्नुहुन्छ?
अब यसमा के देख्छु भन्दाखेरि यसमा चाहिँ नि वैधभन्दा अवैध व्यापारीहरू अलिकति शक्तिशाली भएको चाहिँ मैले महसुस गरेँ होइन।
तर एयरपोर्टमा जब विदेशबाट दुःख ज्यालो गरेर एक दुईवटा परिवारको निम्ति ल्याएको फोनमा जसरी प्रहरीले व्यवहार गर्यो नि, सेन्टिमेन्ट त्यहाँ गएर ठोकिएको थियो, सरकारमाथि प्रश्न त्यहाँ गएर ठोकिएको थियो नि, त्यसलाई के भन्ने?
होइन, त्यसमा यस्तो छ, त्यसमा दुई चारवटा जेन्युन केस थियो भने 95% त्यसमा पनि बेग्लै खालको समस्या हो त्यो। जो मान्छे जेन्युन विदेशमा गएर काम गरेर आए हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उनीहरूले एउटा दुईवटा फोन आफ्नो लागि ल्याउँदाखेरि त्यो फोनलाई चाहिँ भन्सार लाग्नुहुन्न र छोड्नुपर्छ भन्ने हामी सबैको मान्यता हो। तर त्यहाँ अवैध तरिकाबाट के हो भन्दाखेरि हाम्रा व्यापारीहरू त्यस्ता खालको अवैध व्यवसाय गर्ने व्यापारीहरू दुबईदेखि लिएर विभिन्न देशमा बसेका हुन्छन् र त्यसरी आउने मान्छेहरूले दुईवटा महँगा महँगा फोन भिडाएर पठाएका हुन्छन्, एयरपोर्टमा कलेक्सन गर्छन्, ती फोन अल्टिमेटली बजारमा जान्छन्। त्यो फोनलाई रोक्नको लागि हामीले आवाज उठाएको हो नि त होइन, र सिधै अब भन्सार छलेर ल्याएका फोनहरू रोक्न आवाज उठाएको हो नि त होइन। त्यसले गर्दाखेरि जो साँच्चैको जेन्युन, अब एउटा कुरा विदेशमा काम गरेर आएका छन्, 40, 50, 60 हजार रुपियाँ उहाँहरूको तलब हुन्छ होइन। उहाँहरूले कुन कस्तो खालको फोन प्रयोग गर्छ भने तपाईँ हामीले बुझेको कुरा हुनु त, उनीहरूले एप्पल त्यो 2 लाख जाने फोन त प्रयोग गर्दैनन् नि। त्यस्ता
त्यसो भए अब तत्कालको निम्ति एमडिएमएस कार्यान्वयनको पाटो रोकिएको हो।
अब आजको दिनमा मैले भन्नुपर्दाखेरि एमडिएमएस रोकेकै अवस्था छ र एमडिएमएस रोक्दाखेरि अघि एउटा कुरा फेरि थप्छु, जस्तो मैले उपभोक्ताको समस्या मैले बताएँ, त्यसपछि आएर सुरक्षा निकायको समस्या बताएँ, हामी व्यापारी पनि हाम्रो व्यापार घट्न गएको त्यो हाम्रो समस्या छ र राज्यले पनि झन्डै झन्डै 10 अर्ब रुपियाँ गुमाइरहेको छ डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स। आज त्यो 10 अर्ब रुपियाँ राज्यले पाएको भएदेखि राज्यको कति ठुलो समस्या समाधान हुन्थ्यो होला मोबाइल फोनबाट होइन। र आजको दिनमा यो रोकिएको अवस्था छ र यस विषयमा हामीले फेरि आवाज उठाएका छौँ र सरकार पनि एकदम चिन्तित हुनुहुन्छ र यसलाई चाँडैभन्दा चाँडै लागू गर्ने भन्ने कुरा चाहिँ हामीले आश्वासन पाएको छु।
अब अर्को प्रसङ्गतर्फ लागौँ। तपाईँ रियल इस्टेट व्यवसायमा पनि हुनुहुन्छ, यो लामो तपाईँको यसमा अनुभव पनि छ। यो एकदमै रफ्तारमा गएको यो घर जग्गाको कारोबार थला पर्नुको कारण चाहिँ के हो त? अहिले त एक किसिमको शिथिल र कारोबार पनि एक ढङ्गले भन्यो भने खास हुन नसकेको अवस्थामा छ नि।
यो अहिलेको अवस्था पुग्नुको कारण चाहिँ के भन्दाखेरि राष्ट्र ब्याङ्कले यो रियल इस्टेट व्यवसायप्रति गरेको प्रहारको परिणाम हो यो सबै होइन। र त्यसले गर्दाखेरि जुन किसिमको दुई चारवटा यस्तो कठिनाइहरू यसमा ल्याइदिए होइन, जसले गर्दाखेरि यो रियल इस्टेट व्यवसाय अगाडि बढाउन सकेन। जस्तो म एक्जाम्पल दिन्छु, लोन टु भ्याल्यु रेसियो, जस्तो अरू अन्य कुनै व्यवसाय गर्दाखेरि पनि कोलाटरल त जग्गै राखिन्छ नि त होइन, त्यसमा चाहिँ त्यो कोलाटरलको 90% 100%सम्म पनि कर्जा लिएर व्यापार गर्न पाइन्छ। तर रियल इस्टेटमा के छ भन्दाखेरि तपाईँको आजको दिनमा नम्बर 1 त त्यो 1 लाख पर्ने साँच्चै मार्केट भ्यालु 1 लाख पर्नेको त्यसको ब्याङ्कले त्यसको भ्यालुटरले भ्यालुएसन गर्दाखेरि फेयर मार्केट भ्यालु भनेर त्यो 50%मा आइसकेको हुन्छ। जस्तो मूल्याङ्कन सरकारको कम छ अनि उनीहरूले भ्यालुटरले पनि रिस्क लिँदैनन् आजकल होइन। गर्दाखेरि नम्बर 1 त 1 लाखमा किनेको जग्गा 50,000 भ्यालुएसन हुन्छ होइन। अब 50,000 भ्यालुएसनमा अब ब्याङ्कले लगानी गर्ने कति भन्दा 50% मात्रै, लोन टु भ्यालु रेसियो 50% छ भने 25 रुपियाँ लगानी गर्छ भने 75 रुपियाँ लगाएर 25 रुपियाँ 75 रुपियाँ आफूले लगाउने अनि ब्याङ्कले 25 रुपियाँ मात्र दिने। त्यहाँ नै एउटा ठुलो एउटा डिस्प्यारिटी हामीले देख्यौँ अन्य व्यापार र यो व्यापारसँग होइन। त्यसपछि अर्को समस्या के देख्यौँ भने आज सम्पूर्ण यो जति पनि घर बनाएर बसेका छन्, अपार्टमेन्ट बनाएर बसेका छन्, जग्गा प्लटिङ गरेर बसेका छन्, बेच्न नसक्नुको अर्को कारण के भन्दाखेरि ग्राहकले किन्न खोज्दाखेरि ब्याङ्क लोनबाट किन्न खोज्छन्, तर जुन त्यो आय स्रोतको एउटा यस्तो झन्झट तेर्साइदिएको छ जसले गर्दाखेरि ती आय स्रोत देखाउन सकिरहेका छैनन्, त्यो पुरा देखाउन गाह्रो भइरहेको छ होइन। यसलाई कसरी सहज पार्न सकिन्छ भन्ने कुरामा हामी भनौँ न आजको दिनमा उसँग थोरै पैसा छ।
भनेको अहिलेको अस्पष्ट र झन्झटिलो नीतिकै कारणले गर्दा घर जग्गा व्यवसाय अहिले सङ्कटमा र खास कारोबार हुन नसक्ने अवस्थामा पुगेको हो।
एक्ज्याक्टली हामीले यही कुरालाई चाहिँ यसपालिको बजेट भाषणमा चाहिँ यसलाई
त्यसो भए अहिले नेपालमा त घर जग्गा व्यवसायलाई एक किसिमले भन्ने हो भने अनौपचारिक क्षेत्रको रूपमा बुझे जस्तो देखिन्छ। यसलाई औपचारिकतामा लैजाने र करको दायरामा पूर्ण रूपमा ल्याउनको निम्ति कस्तो बजेट आउनु पर्यो, के के गर्नु पर्यो?
अब करको दायरा, हामी रियल इस्टेट व्यवसायहरू त हामी पूर्ण रूपमा करको दायरामै छौँ, होइन?
तर अधिकांश त फेरि त्योभन्दा बाहिर पनि छन्। हेर्नुहोस्,
अब बाहिर छन्। हामीले बारम्बार किनभने जति पनि घर जग्गाको कारोबार हुन्छ त्यो कम्पनी, प्राइभेट लिमिटेड कम्पनी, मतलब रजिस्टर्ड कम्पनीबाट काम हुनुपर्छ भन्ने हाम्रो मान्यता। जग्गा खरिद बिक्री पनि रजिस्टर्ड कम्पनीबाट हुनुपर्छ र जुन ब्रोकरहरू हुनुहुन्छ नि जसले यो बिचमा घर जग्गा खरिद बिक्रीमा सहजकर्ताको भूमिका अप्नाउनुहुन्छ, उहाँहरू पनि रजिस्टर्ड हुनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ। र यसपालिको बजेटमा चाहिँ नि यी खालका नीति ल्याएर यसलाई 100% चाहिँ नि एउटा भनौँ न जसरी सेयर मार्केट जस्तै एउटा जग्गाको पनि एउटा हामीले त्यो बारम्बार यो कुरा उठाइरहेको छु होइन, त्यो खालको एउटा परिपाटी डेभलप भएको खण्डमा त्यो एउटा ठाउँ हुन्छ जहाँ जग्गाको भाउ कति, घरको भाउ कति, त्यो ठाउँमा गएपछि सम्पूर्ण कुरा बुझिन्छ, त्यहाँ बिचको मान्छेले ठग्ने वातावरण पनि बन्दैन होइन। ती खालका कुराहरू हुनुपर्छ भन्ने कुरा हाम्रो एउटा मान्यता छ। म एउटा कुरा के थप्न चाहन्छु भन्दाखेरि बारम्बार बारम्बार तपाईँले अघि एमडिएमएसको कुरा निकाल्नु, बजेट भाषणमा बोलेर पनि कार्यान्वयन हुन सकेन। र रियल इस्टेटमा पनि 3 वर्ष नेपाल सरकारले बजेट भाषणमा अपार्टमेन्ट विदेशीलाई बिक्री गर्न दिने भन्ने कुरा बोले, तर त्यो आजसम्म पनि त्यो कार्यान्वयन हुन सकेन।
कार्यान्वयनमा आउन सकेको छैन।
त्यो अपार्टमेन्ट विदेशीलाई बिक्री गर्न दिएको भएदेखि आज सबभन्दा पहिला त जुन बिग्रिएको जुन अवस्था छ रियल इस्टेटको, त्यो अपार्टमेन्टको बिक्री भोलिदेखि बढ्न जान्छ र त्यसले गर्दाखेरि रियल इस्टेट व्यवसायहरू उत्साहित हुने एउटा वातावरण छ। र विदेशीलाई हामीले बेच्न दिने बित्तिकै विदेशीहरू नेपालमा आएर किन्छन्, विदेशी मुद्रा आउँछन्, टुरिज्ममा त्यसले डेफिनेटली केही टेवा पुर्याउँछन्। यी सब कुरा त लाभान्वित देशको लागि हो नि त। हामीले जग्गा बेच्नु भनेको छैन, घर बेच्नु भनेको छैन, अपार्टमेन्ट बेच्नु भन्ने कुरा संसारमा धेरै मुलुकहरूमा विदेशीले घर किन्न पाउँछन् नि। नेपालमा यदि त्यो भइदिएको भएदेखि आज हामी धेरै कुराहरू अगाडि बढ्न सक्थ्यौँ र यसपालि पनि हामीले जोरदार आवाज उठाएका छौँ।
जब कुनै एउटा विदेशीले नेपालमा अपार्टमेन्टसम्म किन्न पाउँदैन भने ऊ यहाँ लगानी गर्न, त्यसै गरी भ्रमण गर्न, यात्रा गर्न, लगानी गर्नको निम्ति उत्साहित हुन्छ कसरी त?
धेरै कुरा छन् अघि म दुईवटा कुरा यसमा त एउटा त भनौँ न, अब एक थरी चाहिँ नेपालमा लगानी गर्न आउनु भनेर जो मान्छे बाहिर गए पनि हामी निजी क्षेत्र होस् या सरकार होस् बोल्छौँ र ती लगानी गर्न आइसकेकाहरूलाई ती खालका सुविधा दिन सकेका छैनौँ र उनीहरूले कमाएको पैसा बाहिर लान पनि धेरै गाह्रो छ होइन। त्यो कारणले गर्दाखेरि एउटा त्यो समस्या देशमा छँदैछ होइन। यी खालका समस्यालाई जस्तो भनौँ न, अब अर्को
यो जोसुकै नेता सत्तामा पुगे पनि नि अन्तर्राष्ट्रिय जगतमा पुगेर बोल्ने फोरम पाउन साथ विश्वमा लगानी गर्नको निम्ति नेपाल सर्वोत्कृष्ट ठाउँ हो, लगानीको वातावरण त्यहाँ छ, ल आउनुहोस् लगानी गर्न भनेर जो अर्थमन्त्री हुन्छ, जो प्रधानमन्त्री हुन्छ, त्यो जहाँ फोरम पाउनुहुन्छ उहाँहरूलाई भन्न हतार छ भने यदि कोही विदेशी नेपालमा लगानी गर्न आउनको निम्ति पहिला पूर्व तयारी र फाउन्डेसन, धरातल के के चाहिन्छ, के के बनाउनुपर्छ भन्ने कुरा हाम्रा नेतालाई थाहा छैन कि बोल्ने र गर्ने एउटा हो?
यसमा धेरै कुराहरू छन् होइन, धेरै कुरातिर नजाउँ, एउटा सिम्पल कुरा म तपाईँलाई भन्न चाहन्छु होइन। विदेशीलाई हामी नेपालमा लगानी गर्न आउनु हामी भन्छौँ होइन, धेरै क्षेत्रहरू जुन एफडिआई अलाउ छन् होइन, जसले नेपालमा उनीहरू लगानी गर्न सक्छन्, नेपालमा आएर पैसा लगानी गर्छन्। तर एउटा यस्तो हास्यास्पद एउटा समस्या छ होइन, एकदम हास्यास्पद समस्या भन्छौँ कि आज पनि नेपालमा एउटा हदबन्दी भन्ने कुरा झुन्डाइरहेको छ है। हदबन्दी भनेको महेन्द्र सरकारले व्यक्तिलाई त्यति बेला सामन्तीवाद प्रथा र जमिनदारी प्रथाबाट जग्गा, उनीहरूको जग्गा बढी जग्गा लिएर जग्गा नभएकोलाई वितरण गर्नलाई एकपल्ट ल्याएको यो त्यति बेलाको ऐन संशोधन गरेको र त्यसलाई आजसम्म पनि झुन्ड्याइदिएर जुन उद्योग होस् या तराईतिर 11 बिघाभन्दा जग्गा बढी किन्न पाउँदैन, कम्पनीले होस् या व्यक्तिले होस्, र काठमाडौँ उपत्यकामा 30 रोपनीभन्दा जग्गा किन्न पाउँदैन। त्यसले गर्दाखेरि विदेशीहरू नेपालमा कुनै उद्योग धन्दा सञ्चालन गर्न आउँदाखेरि यी सब कुरा सुनिसके पनि हच्किन्छन् उनीहरू।
हो, अहिले अध्यादेशमा पनि यही हदबन्दी हटाउन खोजेको थियो सरकारले, तर विरोध भएपछि सरकार ब्याक हुने परिस्थिति बन्यो। यो हदबन्दीको विषयमा व्यवसायी बढी खेलेका हुन् वा कस्ता क्षेत्रमा हदबन्दीको व्यवस्था खुकुलो बनाउन आवश्यक छ त?
अब हेर्नुहोस्, उद्योग धन्दा सञ्चालन गर्ने हरेक क्षेत्रमा यसलाई खुकुलो गर्नुपर्छ, लागु नै हुन, लागु हुनुहुन्न भन्ने। जस्तो रियल इस्टेट व्यवसाय, मेरो काम जग्गा बटुलेर किनेर त्यसलाई डेभलप गरेर मैले बेच्ने हो अनि मलाई किन हदबन्दी? त्यसपछि मोबाइलमा पनि हदबन्दी लाखौँ त म लाखौँ पिस हजारौँ पिस मोबाइल फोन इम्पोर्ट गर्छु, त्यसलाई बेच्छु म, मसँग त स्टक रहँदैन नि। भनेपछि यो यति हजारभन्दा बढी मोबाइल फोन ल्याएपछि हदबन्दी लाग्यो,
भनेको घर जग्गाको कारोबार गर्नेलाई जग्गाको हदबन्दी लाउन जरुरी छैन।
कुनै पनि हालतमा जरुरी छैन, नम्बर 1 है। नम्बर 2, अन्य खालका उद्योगमा पनि भनौँ न, कतिपय उद्योगमा 25 बिघा जग्गा चाहिन्छ, कतिपय उद्योगमा 50 बिघा जग्गा चाहिन्छ। अब उसले त्यति जग्गा किनिसकेपछि कथम कदाचित त्यो उद्योग चलेन भने त्यो जग्गा उसले बेच्न पाउँदैन।
भन्दाखेरि उसले किन त्यो उद्योगमा त्यति जग्गा गर्छ। अर्को एउटा एकदमै बोल्नुपर्ने कुरा, भन्नुपर्ने कुरा म के भन्छु भन्दा आज कृषि क्षेत्रमा एफडिआई अलाउ भइसकेको छ। नेपाल सरकारले विदेशीले कृषि क्षेत्रमा लगानी गर्न चाहन्छन् भने विदेशीलाई खोलिदिएको अवस्था छ। मात्र के भन्दाखेरि त्यहाँबाट उत्पादन भएको जुन वस्तु छ त्यो 70% चाहिँ उसले एक्सपोर्ट गरेको हुनुपर्छ। आए विदेशीहरू नेपालमा लगानी गर्न आए कृषि क्षेत्रमा, तर जब 11 बिघाभन्दा बढी जग्गा किनेपछि हदबन्दी लाग्छ भनेपछि हस्के, ओहो भोलि मेरो यो कृषि चलेन भन्दा म जग्गा त मेरो पैसा त फस्यो यहाँ भने उनीहरू डराए। त्यसले गर्दाखेरि यी सब क्षेत्रहरूमा उद्योग व्यक्तिलाई ठिक छ हदबन्दी लाग्ने कि व्यक्तिले किन त्यत्रो जग्गा राख्ने त, सही कुरा हो। तर कुनै उद्योग धन्दा सञ्चालन गर्न खोजेको छ भने उसलाई किन हदबन्दी लाग्नु पर्यो?
त्यसो भए नेपालमा औपचारिक रूपमा जे जस्तो देखिए पनि राज्य संयन्त्रले अझै पनि घर जग्गाको व्यवसायलाई औपचारिक रूपमा स्वीकार गर्न नसकेको हो कि त्यसो भए?
अब त्यो खालको एउटा दृष्टिकोण राज्यको अहिले भन्छ, यसलाई चाहिँ अनुत्पादक
कि तपाईँहरू यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको बढी चलखेल भएका कारणले गर्दा जनस्तरबाट यसको व्यापक विरोध भएको हो त?
यसमा चलखेल कसरी जनस्तरबाट त्यो जुन विरोध पनि कसरी भन्ने, तपाईँलाई एउटा कुरा हामी भन्छौँ नि होइन, जन्मेपछि तीन कुराको आवश्यकता छ, घाँस, बाँस, कपास।
बाँस कपास।
बाँस भनेको के त? घर जग्गा हो नि त, मान्छेलाई नभई नहुने कुरा हो नि त। त्यो कुरा हामीले व्यवस्थित गर्न हामी उत्रेका छौँ मैदानमा भन्दाखेरि यसमा विरोध हुनु, संसारमा रियल इस्टेट व्यवसायको कति इज्जत छ नेपाललाई छोडेर, यहाँ चाहिँ त्यसलाई हेर्ने दृष्टिकोण किन भन्दा यो अनुत्पादक क्षेत्र भन्ने गरेको छ।
नेपालमा भूमि आयोग पनि छ, तपाईँहरू जस्ता निजी क्षेत्रबाट व्यवसाय गर्ने व्यक्ति पनि हुनुहुन्छ, मन्त्रालय पनि छ। यो सबैसँग अलमल, एउटासँग अर्को त्राइमाम र तर्सित, यो के हो खास?
अब यो के छ भन्दाखेरि हामीले अब भूमि आयोगको पनि कुरा गर्नुभयो है, यो रियल इस्टेट व्यवसाय एउटा अन्य व्यवसाय र तुलना गरौँ एउटा होइन, अन्य व्यवसाय अहिले आर्थिक अवस्थाको कारणले गर्दा बिक्री कम भइरहेको छ, उसलाई बिक्री कसरी बढाउने भन्ने कुरालाई मात्र फोकस गरेर अगाडि बढे पुग्छ। अरू केही कुरा हेर्नु पर्ने, सबै कुरा सिस्टममा छ होइन। ल्याउँदाखेरिको समस्या, इन्कम ट्याक्स के हो, भन्सार कति हो, के हो भन्ने कुरा, खालि बजारमा बिक्री कम भइरहेछ, मेरो बिक्री कसरी बढी बढाउने भन्ने कुरा सोचे मात्र पुग्यो। तर रियल इस्टेट व्यवसायमा तपाईँले भने जस्तो हेर्नुहोस् है, यतिवटा नियमन निकायहरू छन् है, यता सहरी विकास मन्त्रालय, भूमि सुधार मन्त्रालय लगायतका, त्यसपछि त मालपोत, नापीदेखि हरेक कुरा तपाईँको हाल साबिकदेखि लिएर त्यो भनौँ न त्यो वर्गीकरणको कुरादेखि लिएर मैले आजको दिनमा मेरो जग्गा घर जग्गाको हालत खराब छ, बिक्री भइरहेको छैन, यसलाई कसरी बिक्री बढाउने भन्ने कुरा मात्र सोचेर पुग्दैन। यी सब निकायलाई पनि मैले मिलाउनु, त्यसले गर्दाखेरि यी सब कुरालाई थाँती राखेर एउटा यस्तो आयोग बनोस्, एउटा यस्तो नियम बनोस् जुन कुरा एकै ठाउँबाट समाधान होस् भन्ने कुरा चाहिँ भूमि आयोग लगायत हामी यो कुरालाई बारम्बार उठाइरहेका छौँ होइन। यो कुरामा पनि वास्तवमा सिरियसली अगाडि बढेको त छ, तर सबैले बुझेका छन्, परिणाम निस्केको छैन।
तर परिणाम निस्किन सकिरहेको अवस्था छैन। अन्त्यमा यो सहरी क्षेत्रमा पनि आफू अनुकूलको भूमिमा आफू अनुकूलको संरचना र शैलीको घर बनाउने संस्कार नेपालमा व्याप्त छ। यो सहरी क्षेत्रमा कस्ता आवास बनाउने होला त? तपाईँको लामो अनुभव छ, अपार्टमेन्ट बनाउने कि हाउसिङ बनाउने कि मिक्स युजवाला जुन तपाईँको हाउसको कन्सेप्टमा जाने कि हाम्रा सहर कस्ता बनाउने?
अब काठमाडौँको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि हामीले हेर्दा हेर्दै सानो बच्चा हुँदाखेरि नाङ्गो पहाडहरू हुन्थ्यो, वरिपरि घेरेको होइन, अब त्यो बढ्दै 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 गइरहेको छ होइन। यहाँ त अब जग्गा खाली छैन नि त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने एउटा यथार्थ कुरा पनि त्यही हो होइन। नेपालमा काठमाडौँमा अहिले चाहिँ नि भर्टिकली नै यो हामीले हाई राइज बिल्डिङ बनाउनुपर्छ, अपार्टमेन्ट बनाउनुपर्छ, त्यसको विकल्प छैन। त्यो भनेको रेसिडेन्सियल युजको लागि जुन ठाउँमा चाहिँ त्यो बजारभन्दा अलिक टाढा हो त्यस्ता ठाउँहरूमा चाहिँ रेसिडेन्सियल अपार्टमेन्ट बनाउनुपर्छ। र केही यस्ता ठाउँ छन् जहाँ बजार पनि नजिक छन्, जुन बजारको छेउमा छ भन्दाखेरि त्यहाँ चाहिँ मिक्स युज अपार्टमेन्ट बनाउनु दिनुपर्छ, जहाँ रेसिडेन्सियल पनि होस्, जहाँ तपाईँको अफिस कम्प्लेक्स पनि होस्, जहाँ पसलहरू पनि होस् सारा। त्यो चाहिँ नि त्यो सबै ठाउँमा होइन कि त्यो क्षेत्रलाई त्यो वर्गीकरण गरिदिनु पऱ्यो। यी क्षेत्रहरूमा चाहिँ नि मिक्स युज अपार्टमेन्ट बनाउने र यी क्षेत्रहरूमा रेसिडेन्सियल अपार्टमेन्ट बनाउने भन्ने खालको। अब हाउसिङको कुरा गर्नु पर्दाखेरि अब काठमाडौँमा अब जग्गा कम भएको कारणले हाउसिङभन्दा बढी हामीले चाहिँ अपार्टमेन्टलाई नै बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले विदेशबाट आएको नेपाली पैसा पनि कि मोबाइलमा कि टिभीमा कि घर जग्गामा जोडिएको हुन्छ, फेरि यी तिनै कुरासँग चाहिँ वित्तीय क्षेत्र जोडिएको छ, त्यहाँ गएर पैसा थुप्रिएको छ। तपाईँ एउटा अनुभवी व्यवसायी हुनुहुन्छ, त्यो छाता सङ्गठनको एक पदको नेतृत्वमा हुनुहुन्छ भने अब जेठ 15 गते संवैधानिक रूपमै बजेट ल्याउनै पर्ने प्रावधान छ। यो व्यवस्थाभित्र अहिलेका सम्पूर्ण विकृतिहरूलाई समाधान गर्नको निम्ति भनेर आएको सरकारले ल्याउने बजेट कस्तो हुनुपर्छ? तपाईँका 5 सुझाव के के छन्?
अब अहिले मैले भन्नुपर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जुन जेठ 15 गते बजेट आउँदैछ, हामी एकदमै त्यसमा अप्टिमिस्ट भएका छौँ होइन। किन भन्दाखेरि जुन अध्यादेश ल्याए नि, अध्यादेश ल्याउँदाखेरि जुन सिरियसनेस सरकारले देखाए त्यसले गर्दा यसपालिको बजेट पनि त्यही प्रकारको बजेट आउँछ भन्ने हामीले ठम्याएको छु होइन। र त्यो बजेट कस्तो खालको आउनुपर्छ भन्ने कुरा हामी नेपाल चेम्बर अफ कमर्सबाट बारम्बार हामीले के के कुरामा यसले समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा अब 5 कुराहरू भन्दाखेरि जुन एउटा कुरा त भनौँ न, तपाईँको जुन भन्सार दरबन्दी जुन छ, भन्सार दरबन्दी आज यति हाई छ जसले गर्दा चोरी पैठारी रोकिएको छैन। जति भन्सार दरबन्दी कम भयो त्यति नै मात्रामा चोरी पैठारी कम हुन्छ, लिगल इम्पोर्ट हुन्छ र व्यापार गर्न पनि सहज हुन्छ। अब मूल्याङ्कन तपाईँको भनौँ न, अब कुनै ब्रान्डेड कमिजको कुरा गरौँ, मूल्याङ्कन धेरै हाई छ र भन्सार ट्यारिफ पनि हाई छ भन्दाखेरि मान्छे अन्डर इन्भोइसिङ ल्याउने गरेको छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि उसलाई बेच्न पनि डर लाग्यो, उनीहरूले भ्याट बिल दिँदाखेरि त्यहाँ भनौँ न पक्राउ पर्न सक्ने डर हुन्छ। त्यसले गर्दा ट्यारिफ हटाउनुपर्छ भन्ने एउटा मेरो मान्यता हो होइन। अर्को कुरा हामीले बारम्बार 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 यो जुन भ्याटको दर छ नि 13%, त्यसलाई चाहिँ मल्टिपल रेटमा जानुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ।
करको दर
यहाँ जेसुकै सामान ल्याऊ 13% भ्याट, कुनै सामानमा 1-2% भन्दा बढी भ्याट लगाउनै सक्दैन, जसले त्यो महँगो पर्न जान्छ, त्यसमा पनि 13%। कुनै सामानमा 20-25% भ्याट लगाउँदा पनि ठिक हुने सामान पनि होला अरे, त्यसमा पनि 13%। सजिलो बाटो अप्नाएको छ राज्यले। त्यसले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ नि भ्याटको मल्टिपल रेट कायम हुनुपर्छ भन्ने कुरा गरेको छु। अर्को कुरा म के भन्न चाहन्छु भने इन्कम ट्याक्स स्ल्याबको कुरा गरौँ होइन। आयकर हामी छिमेकी राष्ट्र, म लजिकली कुरा गर्छु होइन, छिमेकी राष्ट्र भारत र हामी नेपाली, हामी भौगोलिक कारणले भनौँ, सांस्कृतिक कारणले गरौँ, धार्मिक कारणले गरौँ, हामी एक आपसमा धेरै सिमिल्यारिटी पाउँछौँ होइन। तर लिभिङ स्ट्यान्डर्ड धेरै फरक छ। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्नुहोस् है, हामीभन्दा उनीहरू धेरै माथि बढेर गइरहेछ।
त्यो दूरी निकै ठुलो बढेर गइरहेको छ।
एक्जाम्पल के भन्दाखेरि जस्तो आज इन्डियामा कोही त्यहाँका कर्मचारीले 20 लाख रुपियाँ तलब खान्छ भने उसले राज्यलाई एक पैसा पनि इन्कम ट्याक्स तिर्नु पर्दैन, उसको 20 लाख उसको आफ्नो हो। तर त्यही नेपालीले आज नेपालमा 20 लाख रुपियाँ तलब खान्छ भने सबभन्दा पहिला राज्यले 5 लाख रुपियाँ इन्कम ट्याक्स अन्दाजी लैजान्छ भन्दाखेरि मसँग
तलबकै दरमा पनि भारतीय सरकारी कर्मचारी भन्दा नेपालको सरकारी कर्मचारीको 4 गुणा सेवा सुविधा तलब कम छ।
भनौँ न त्यसले गर्दाखेरि कम छ सेवा, तलब कम छ, त्यसमाथि पनि
त्यो चर्को करको दर छ, फेरि
अर्को डर छ। फेरि अर्को फेरि समस्या के भन्दाखेरि भारतमा सम्पूर्ण कुरा सस्तो छ, हाम्रोमा सम्पूर्ण कुरा महँगो छ।
महँगो छ फेरि।
त्यसले गर्दा हाम्रो लिभिङ स्ट्यान्डर्ड कसरी हामी कम्पेयर गर्न सक्छौँ? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले धेरै कुरा छिमेकी राष्ट्रलाई हेरेर गरेका हुन्छौँ होइन, भन्सारको रेटदेखि सम्पूर्ण यी कुरालाई पनि हामीले सिमिल्यारिटीमा ल्याउनु पर्यो भन्ने हाम्रो मान्यता हो। अर्को कुरा म फेरि बारम्बार यसपालि पनि बजेट भाषणमा ल्याउनु पनि पऱ्यो र कार्यान्वयन पनि गर्नु पर्यो। यो अपार्टमेन्ट चाहिँ विदेशीलाई बिक्री गर्नु पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यी सब कुराहरूलाई चाहिँ हामीले यसपालिको बजेटले चाहिँ सम्बोधन गरिदियोस् भन्ने हामीले लिएका छौँ र मलाई लाग्छ यसपालिको बजेट राम्रै आउँछ जस्तो मलाई लागेको छ।
हस्, बजेटको तयारी भइरहेका बेला नेपाली पैसाले आयोजना गरेको बजेटका कुराको यो बहसमूलक श्रृङ्खलामा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
यहाँले पनि मेरो दुई शब्द मेरा विचारहरू राख्ने मौका दिनुभयो बजेटको बेलामा, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited.